साधुनाम दर्शनम पुण्यम तीर्थभूता ईसादव फलेन फलते तीर्थम सद्य साधु समागम। सन्त व्यक्तिहरूलाई हेर्नु अत्यन्त पुण्य हो र किनकि सन्त व्यक्तिहरू पवित्र स्थानमा विराजमान हुन्छन्। अन्तरालमा सन्त व्यक्तिहरूको सङ्गतले हाम्रो शरीर, हाम्रो यो आत्मा, यो भित्रको परमात्मा शुद्धतामा परिणत हुन्छ। त्यसकारण हामी म मेरो मबाट भन्ने जो विषयवस्तु छन् यीबाट टाढा रहनु नै हामी सम्पूर्ण मानव मात्रको कल्याणको बाटो हो। यिनै कल्याणका बाटाहरूलाई उजागर गर्दै धर्म, संस्कृति र संस्कारलाई निरन्तरता, धर्म संस्कृति र संस्कारमाथि प्रहार गर्नेहरूका लागि खबरदारी गर्ने कार्यक्रम धार्मिक बहसमा हार्दिक स्वागत छ। म प्रमोद भट्टराई। दर्शक महानुभाव, हामी धार्मिक बहसमा धर्मका कुरा, संस्कृतिका कुरा, संस्कारका कुरा र धर्म, संस्कृति र संस्कारलाई विचलन पार्नेहरूका लागि के गर्न सकिन्छ, धार्मिक व्यक्तित्वहरू के गर्दैछन्, धर्मका लागि हामी गुरु भन्नाउँदाहरू अहिले के गर्दैछन्, आज हामी यस्तै यस्तै विषयमा यहाँहरूमाझ चर्चा परिचर्चा गर्नेछौँ। धर्म, संस्कृति र संस्कारका लागि आफ्नो जीवन केवल धर्मका लागि अर्पिँदै धर्म, संस्कार र संस्कृतिका लागि भनेर अगाडि बढ्नुभएका धर्म, संस्कृति र संस्कारका सङ्गठन प्रमुख अध्यक्ष आज हाम्रा साथमा हुनुहुन्छ पुष्पराज पुरुष। उहाँसँग हामी धार्मिक र आध्यात्मिक सम्बन्धमा र आजकल धर्मगुरुहरू केमा व्यस्त हुनुहुन्छ, धर्मका लागि भनेर बाहिर आउनका लागि खोजिरहेका धार्मिक व्यक्तित्वहरू पनि के निधाएका हुन्, यस्तै विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ? अलिकति पृष्ठभूमि बताइदिनुहोस् न आफ्नो।
अब आफ्नो पृष्ठभूमि त लगभग अब नेपाल सनातन धर्म संस्कृति सङ्गठन भन्ने छ, जसले धर्म राजनीति गर्ने व्यक्तिहरू तयार पार्छ। पापको नाममा राजनीति गर्ने होइन कि धर्मको नाममा राजनीति गर्ने व्यक्तिहरू तयार पार्छ। सङ्गत आश्रम जहाँ म बस्छु, जसले जीवनशैलीको बारेमा काम गर्छ, खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने, कसरी धार्मिक हुने त, समग्र जस्तो धार्मिक चित्त भएको मान्छेको जीवनशैली कस्तो हुन्छ त, त्यो कुरोको जीवनशैलीको बारेमा सङ्गत आश्रमले काम गर्छ। धर्म राजनीति गर्ने सङ्गठन धार्मिक सङ्गठनले गर्छ। अब इच्छुक व्यक्तिहरूलाई टिकट दिने काम राप्रपाले गर्छ, धर्म मान्ने पार्टीले गर्नु पऱ्यो, अरूले गरेर भएन। अनि अब समग्र धार्मिक क्षेत्रको गठबन्धन होस्, अघि तपाईँले सुरुमा बोले जस्तै समग्र धार्मिक क्षेत्रको गठबन्धन होस् भनेर त्यो समन्वयको काम विश्व ओम कार्यकर्ता महाअभियानले गर्छ र जसले एउटा सम्मेलन गरेर विश्व सनातन हिन्दू महासभा बनाउने निर्णय पनि गरेको छ। त्यो पनि छिटै गठन हुँदैछ र समग्र हिन्दू राष्ट्रको आन्दोलनको लागि सबैतर्फबाट सबै दृष्टिकोणबाट इन्भाइरोमेन्ट बनाउने काममै व्यस्त छौँ।
यो हामी धर्म राजनीति भन्छौँ, धर्ममा नि राजनीति हुन्छ त?
धर्ममा राजनीति भएन भने पाप नीति सुरु हुन्छ। त्यही धर्म राजनीति नभए हुनाले धर्मयुद्ध भएको महाभारतै हामीले पढेका छौँ, रामायणै हामीले पढेका छौँ, होइन। धर्मका चारवटा नीति हुन्छन्, शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीति, जसलाई हामीले वर्ण आश्रममा वर्ण व्यवस्था अनुसार चाहिँ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्छौँ। किनभने ब्राह्मणहरूको लागि अब शिक्षा नीति चाहियो, ज्ञान नीति चाहियो, क्षेत्रीयहरूको लागि राजनीति चाहियो, वैश्यहरूको लागि अर्थनीति चाहियो र शूद्रहरूको लागि श्रम नीति चाहियो। यो चार नीतिको भौतिक व्यवस्थापन भनौँ न, धर्मको चेतनाको पाटो अध्यात्म भयो, देखिने भौतिक पाटो भयो भने भौतिक जगतलाई व्यवस्थापन गर्नलाई वर्ण व्यवस्था बनायो भनेको मान्छेको चरित्रै यो चारवटा कुराको पछि लाग्ने हुन्छ क्या। कोही ज्ञानको पछि लाग्छ, कोही शक्तिको पछि लाग्छ, कोही श्रमको पछि लाग्छ, कोही स्रोतको पछि लाग्छ। मान्छे जन्मिँदै चार चरित्रले जन्मिने भए हुनाले वर्ण व्यवस्थाको स्थापना भयो र त्यो अन्तर्गत धर्मको नाममा राजनीति भएन भने अहिलेको जस्तै पाप नीति हुन्छ, नास्तिकहरू सत्तामा जान्छन् र तिनचोटि देश बनाउने पैसा चाहिँ भ्रष्टाचार गरेर सक्छन्।
यो धर्म राजनीति भन्नुभयो, धर्म भने चाहिँ के?
धर्म भने व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, पदार्थले धारणा गरेको चरित्र, तत्त्वले धारणा, अझ पदार्थभन्दा भौतिक भयो, तत्त्वले धारणा गरेको चरित्र चाहिँ धर्म हो।
त्यो धर्ममा पनि हामी धर्म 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 भनेर उचालिएका छौँ। कोही हामी हिन्दू धर्म भन्छ, कोही के धर्म, कोही के धर्म। हामी सनातनी हौँ अथवा सनातनी धर्मावलम्बी हौँ कि हिन्दू धर्मावलम्बी, के हो?
त्यो दुइटै एउटै हो। जस्तो सनातनीहरूलाई कहिलेकाहीँ आर्य भनियो, जस्तो आज हामी हिन्दू घाटमा पोल्न जाँदैनौँ नि, आर्य घाटमा पोल्न जान्छौँ। त्यो समग्र सभ्यतालाई नै आर्य भन्यो कुनै बेलामा, उत्कृष्ट सभ्यता भनेको हो त्यो, होइन। अब अहिले चलन चल्तीले के भयो भने सनातनी हिन्दूभन्दा बुझिने भयो।
हजुर।
तर सुरुमा जतिखेर यो क्रिस्चियन मुस्लिम जस्तो धर्मको नामाकरण थिएन, त्यतिखेर चाहिँ के थियो भने धर्म र पाप मात्र थियो। अब पछि के भयो भने ओमकार परिवारलाई चिनाउनलाई बहुलवादी शब्द के त भन्दा सनातन हिन्दू भन्ने शब्दहरू आए, जसलाई शास्त्रले पनि समेट्दै समेट्दै ल्यायो चलन चल्तीको आधारमा। तपाईँले व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव भनिसकेपछि त धर्म भनेको त शैव, वैष्णव, के अरे क्रिस्चियन, मुस्लिम हुन्छ कि समग्र चराचर जगतको स्वभाव हुन्छ त? भनेपछि धर्म भने चराचर जगत हो। तपाईँले भनेको के अरे सनातन र हिन्दूलाई चाहिँ सम्प्रदाय मात्र समेट्न सकिँदैन। हिन्दू भनेको सम्प्रदाय होइन, तर वैष्णव सम्प्रदाय हो, शैव सम्प्रदाय हो, शाक्त सम्प्रदाय हो, ओम शान्ति होला, राधे राधे होला, ओशो होला, क्रिस्चियन होला, मुस्लिम होला, बुद्धिस्ट हो, के अरे किराँत हो, एउटा निश्चित परम्परा चाहिँ सम्प्रदाय हो। समग्र चराचर जगत चाहिँ सनातन हिन्दू हो।
अनि त्यो सनातनी हुँदा हुँदा हिन्दू किन भने त फेरि?
होइन, हिन्दू भने यस्तो हुन्छ कि जस्तो अब मैले अहिले भने नि, कुन शब्दको के अर्थ लाउने भन्ने हुन्छ। जस्तो पहिले आर्य भनेको थियो, आर्य भन्दै आवा हुन्थ्यो नि त, होइन, हुन्थ्यो नि होइन।
हुन्थ्यो नि त, किन
त्यो भनेको लोकले नाम राख्छ क्या, लोकले। जस्तो उदाहरणको लागि कृष्ण प्रणामी किन जन्मिनु पर्थ्यो त? जन्म्यो, जन्मेपछि त सङ्गठन बन्यो नि त, होइन। ओशोको छुट्टै किन बन्न पर्थ्यो त? अनि वैष्णव शैव छुट्टा छुट्टै किन हुनुपर्थ्यो त? किन पञ्चायन पूजकमा त पाँचवटा सम्प्रदाय छँदै थियो, होइन, त्यही सनातनी त्यही भएर हिँड्या भइहाल्थ्यो। भनेपछि यो समाजले बनाउँदै जाने कुराहरू हुन्, नामाकरण हुँदै जान्छ। जस्तो अहिले तपाईँले यहाँ हेर्नु भएको छ छैन, ख्याल गर्नुभएको छ छैन, राजावादी भन्छन् क्या। हाम्रो शास्त्रमा कुनै यत्रो यो 1 अरब 95 करोड वर्ष अगाडिदेखिको सभ्यतामा राजावाद भएको कहिले सुन्नुभएको थियो? तर अहिले मै हुँ भन्ने विद्वान मिडियाका पत्रकारहरूले पनि राजावादी भनेर लेख्छन्। अनि राष्ट्र, धरती मातालाई हामीले आमा भन्छौँ, राष्ट्र चाहिँ विचार हो त। अहिले चलन चल्तीको भाषामा राष्ट्रवादी नभनिकन कुरै बुझिँदैन, के भन्ने भन्दा राष्ट्रवादी भन्छन् क्या। भनेको यो लोकले पनि नामाकरण गर्छ। तर तपाईँले हामीले एउटा कुरो बुझाउनु पर्ने चाहिँ के छ भने, तपाईँ हामीले बोल्दा पनि के हुन्छ भने यो देश चाहिँ बुद्धिस्ट, किराँत, हिन्दूको देश हो भन्छौँ कि हामीले, त्यो भनेको चाहिँ गलत छ। यो देश चाहिँ बुद्धिस्ट, किराँत, शैव, वैष्णव, होइन, नाथ, बोन लगायत समग्र ओमकार परिवारको हो। त्यसैलाई हामीले समग्रमा सनातन हिन्दू भनेको हो भन्यो भने चाहिँ हिन्दू भने चाहिँ बहुलवादी शब्द भयो। अब हिन्दू, किराँत, बुद्धिस्ट भन्यो भने त बुद्ध मान्नेलाई बुद्धिस्ट, के मान्नेलाई हिन्दू? एउटा त केही छैन नि, एउटा ग्रन्थ छैन, एउटा शास्त्र छैन, एउटा परम्परा छैन। बहुलवादी चिन्तन हो सनातन हिन्दू भनेको। हिन्दूका पनि सांस्कृतिक ऐतिहासिक कुराहरू छन्, नपढ्नेहरूले जे जे भने पनि शास्त्र सम्बद्ध कुराहरू छन्। धेरै किताबमा, धेरै पुस्तकहरूमा, धेरै ग्रन्थहरूमा हिन्दूको नामहरू हामीले भेटेको बेला बेलामा हामीले भनी पनि रहेछौँ। त्यही भएर सनातन हिन्दू नामाकरण भएकोमा आपत्ति मान्नु पर्दैन। तर अब जस्तो सीता राष्ट्र बनाउँछु भन्यो भने, बुद्ध राष्ट्र बनाउँछु भन्यो भने, नाथ राष्ट्र बनाउँछु भन्यो भने चाहिँ एउटा सम्प्रदायको राष्ट्र बनाउँदा अर्को सम्प्रदाय छुट्छ। त्यही भएर सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भने हामीले।
अनि यो धर्मका नाममा हामी धर्म राजनीति भनिरहेका छौँ। धर्म व्यापार हो अथवा राजनीति हो अथवा जीविका चलाउने माध्यम हो, के हो यो?
होइन, धर्म त चराचर जगतै हो। तपाईँको जीवनै धर्म धारण गरेर जीवन धर्म धार्मिक भाव हो, होइन, चराचर जगतै हो। त्यसमा अघि मैले भने कर्मयोगको सिद्धान्तमा आउनुपर्छ क्या, कुन योगमा जाने भन्ने हुन्छ। कुनै पनि जीव कर्म नगरी बाँच्दैन। कर्म गर्दाखेरि कर्मका चार चरित्र हुन्छन्। यो पृथ्वीमा भएका सबै मान्छे कि ज्ञानको पछि लाग्नु पर्यो, कि शक्तिको पछि लाग्नु पर्यो, कि स्रोतको पछि लाग्नु पर्यो, कि श्रमको पछि लाग्नु पर्यो। त्यो कर्मका चार चरित्र हुन्। भनेको धर्मको नाममा राजनीति गर्नुहुन्छ ठिक छ, तर पापको नाममा गर्नु भएन। धर्मको नाममा व्यापार गर्नुहुन्छ ठिक छ, तर पापको नाममा गर्नु भएन। धर्मको नाममा जागिर खानुहुन्छ ठिक छ, तर पापको नाममा जागिर खानु भएन। भनेको जागिर खाने मान्छेले भ्रष्टाचार गर्नु भएन। अनि धर्मको नाममा जस्तो जति पर्सेन्ट खाने हो निश्चित पर्सेन्ट तोकेर खानु पऱ्यो क्या व्यापारीले, त्यो चाहिँ धर्म हो। यति प्रतिशत मेरो लागेको खर्च र यति नाफा भनेर भन्नु चाहिँ धर्म हो। तर त्यसमै कालोबजारी गर्नु चाहिँ फेरि पाप हो। भनेको यहाँ के भने यहाँ भाषा के छ गलत भने पूजापाठ गर्नु बाहेक अरू के पनि धर्म होइन भन्ने सिद्धान्तै गलत हो। धर्म त हरेक व्यक्ति धार्मिक हुनसक्छ, जागिरी पनि धार्मिक हुनसक्छ, व्यापारी पनि धार्मिक हुनसक्छ, नेता पनि धार्मिक हुनसक्छ, साधक पनि धार्मिक हुने नै भयो होइन। तर साधक सबै धार्मिक हुँदैनन् भन्ने कुरो त के हुन्छ भने रावण पनि त धार्मिकै थियो नि, धर्म त मान्थ्यो, तर अवगुण तमोगुण त त्यहाँ थियो नि। भनेपछि चरित्र सँगसँगै हामीले फेरि गुण मिलाएर हेर्नुपर्छ। चार चरित्र भए ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। अब तमोगुण, रजोगुण र सतोगुण ल्याएपछि 4 × 3 भयो नि त, भनेपछि मान्छे 12 थरी हुने भयो। त्यही भएर 12 थरी कुरा नगर भनेको कारण त्यही हो। एउटै मान्छेले समाजलाई ठग्नलाई चाहिँ विभिन्न आडम्बर देखाएर विभिन्न चरित्रमा बोल्न सक्छ, त्यो चाहिँ गलत हो। तर आफ्नो चरित्रमा बाँच्नु र आफ्नो चरित्रमा अनुशासनमा बस्नु चाहिँ धर्म हो।
अहिले त धर्मका नाममा प्रशस्त व्यापार भइरहेको छ नि त।
धर्मको नाममा व्यापार गएको भए त यो देशमा ऋणै लाग्दैन थियो। यहाँ त पापको नाममा व्यापार भइरहेछ, यो भनेकै मिलेन।
अनि धार्मिक व्यक्तित्व नै चाहिँ व्यापारमा लागेको छ नि त।
त्यो व्यापारमा होइन, त्यो ठगीमा लागेको हो। शब्द चाहिँ मिलाउनु पऱ्यो के हो।
अनि किन ठगे त त्यो त?
अब त्यो हो, अब जस्तो हेर्नु, धर्मको नाममा बाहुन बिग्रियो भने ठग्न थाल्छ, क्षेत्री बिग्रियो भने देशै बर्बाद पार्छ, वैश्य बिग्रियो भने देश ऋणमा डुब्छ, शूद्र बिग्रियो भने सूचनाहरू बेच्छ। त्यो धर्मशास्त्रले भनेको छ नि त, को बिग्रिँदा के हुन्छ भनेर होइन। अब ब्राह्मण बिग्रिएपछि के हुन्छ भने ठग हुन्छ, व्यभिचारी हुन्छ। जस्तो अहिले भनौँ न, सबैभन्दा नेपालमा रक्सी मासु खाने त्यो सर्वे गर्ने हो भने सबैभन्दा बढी क्षेत्री बाहुनकै सन्तान होला, कुलतमा लाग्नेहरू। अझ नेपाल सरकारमा वा तपाईँ हामीले सकेका छैनौँ, हामीले गर्न मिल्दैन, सबै जेलमा चाहिँ गएर सर्वे गर्नुपर्ने हो कि जेलमा जाने अपराधीहरू चाहिँ कुन संस्कृतिका मान्छे बढी छन्, नेपालमा जेलमा भएका मान्छेहरू कुन संस्कृतिका मान्छे बढी छन् भनेर अनुसन्धान गर्नुपर्ने हो। त्यो राज्यले त्यस्ता आँकडा निकालेर त्यो वर्गमा चाहिँ राम्रो ज्ञानगुणका कुराहरू बढाउनु पर्ने हो। भनेको धर्मको नाममा व्यापार गर्नु राम्रो हो, धर्मको नाममा व्यापार देखाएर ठगी गर्नु चाहिँ नराम्रो हो। तपाईँले भने चाहिँ विभिन्न अनुष्ठानको नाममा, यज्ञको नाममा ठगी भइरहेछ भनेपछि धार्मिक समाज बलियो भएर निर्देशन गर्न सक्नुपर्छ, राज्यलाई कुरो बुझाउन सक्नुपर्छ, नियन्त्रण गर्न सक्नुपर्छ। त्यसको लागि चाहिँ हामीले विश्व सनातन हिन्दू महासभा बनाउनु पर्यो। अहिलेसम्मका सङ्घ महासङ्घहरू असफल भए, अब सबैलाई स्वीकार्ने खालको एउटा महासभा बनाएर सबैलाई सङ्गठित गरेर त्यसले गरेको निर्णय चाहिँ अन्तिम हुने र त्यसले भनेको कुरा चाहिँ समग्र धार्मिक क्षेत्रले मान्नुपर्ने एउटा आचार संहिता बनाउनुपर्छ, नत्र ठगी भइरहन्छ।
अहिले धार्मिक गुरुहरू चाहिँ के हेर्दैछन् त? यस्तो यो ठगी भन्नुभयो हजुरले, हजुरकै भाषामा भने धार्मिक व्यापारलाई ठगीको रूपमा गर्दाखेरि धार्मिक व्यक्ति तपाईँहरू जस्ता धार्मिक अभियन्ताहरू चाहिँ के हेरेर बस्या त?
अहिले के हेरेर नबस्या भए त सम्मेलन हुँदै हुँदैन थियो, विश्व ओमकार बन्दै बन्दैन थियो, त्यत्रो 200-300 सङ्घ संस्था आएर सम्मेलन हुँदैन थियो। भनेको यो सबैलाई महसुस छ। यो कस्तो भने धर्मशास्त्र विपरीत गतिविधिहरू भइरहेछन् भन्ने कुरो सबैलाई महसुस छ र त्यो महासभा बनाएर अब धार्मिक क्षेत्र चाहिँ सङ्गठित भएर बस्नुपर्छ। एकातिर निरपेक्ष सरकार छ, नास्तिकहरूको सरकार छ जसले सपोर्ट गर्दैन, अर्कोतिर समाज आफै अब कस्तो भने तमोगुणी छ। अनि तमोगुणी समाजबाट निस्केका धार्मिक भनिएकाहरू पनि तमोगुणी नै छन्, उनीहरूले शास्त्र सम्मत कुरा गर्दैनन्। त्यही भएर यिनीहरूलाई कन्ट्रोल गर्नैको लागि चाहिँ महासभा बनाउनुपर्छ भनेर तयारी गरेकै त्यसकै लागि
यो महासभाले नि गर्छ नै भन्ने चाहिँ के आधार?
अनि गर्छ। त्यसले चाहिँ निर्णय गर्छ कुन कर्म के गरेको, के आधारले गरेको खोज्छ। शास्त्र सम्मत नगरेपछि त्यसलाई कानुनी उपचारमा हाल्छ, कानुनी उपचारमा जान्छ।
कानुनी उपचार जानुहुन्छ।
किनभने कानुनै हो दण्ड दिने, राजाको पालामा होस् वा जनताको पालामा होस्, दण्ड दिने त कानुनले हो नि। तपाईँ हामीले बाटाबाटै पिट्न कुट्न त मिलेन।
हामीले धर्मका विषयमा चर्चा गरिरहँदा हामी यो धर्मका नाममा होइन, हामी चाहिँ राजालाई हिन्दू भन्छौँ होइन त, विष्णु अवतारमा पनि पुज्छौँ नि। अब कोही हामी राजावादी, हजुरले अहिले नै भने शब्दलाई मैले हामी राजावादी, राजा ल्याउनुपर्छ भन्ने होइन, यो चाहिँ सनातन राष्ट्र घोषणा गर्नुपर्छ भन्ने एक थरी छ। अनि त्यो भगवान विष्णुको अवतार राजा हो, त्यसलाई नल्याइ हुँदैन भनेर भने हुन्छ, सुनिन्छ नि त। त्यो अवस्थामा राजा कसलाई भन्ने? विष्णु अवतार राजा कसलाई मान्ने? हरिश्चन्द्र विष्णु अवतार हो अथवा श्रीराम विष्णु अवतार अथवा अहिलेका शाहवंशी, कसलाई चाहिँ विष्णु अवतार मानेर पूजा गर्ने? विष्णु अवतार त भनेको छ नि त।
यसमा तपाईँले कसरी जानुहोस् भने विष्णुको अवतार किन मानियो भन्दाखेरि सत्ययुगमा राजा हुँदाखेरि पालनकर्ता विष्णु भएको हुनाले विष्णुको चरित्र चाहिँ राजाहरूले धारण गर्नुपर्थ्यो धार्मिक हुनलाई। जस्तो शिवको सन्यासीहरूले धारण गरे, ब्रह्मको सृष्टिकर्ता अब सृष्टि गर्नेहरूले, इनोभेटिभ आइडियाहरू निकाल्नेहरूले गरे, यन्त्रहरू तयार पार्नेले गरे। विष्णुको चाहिँ कसले गरे भन्दा शासकहरूले गरे, किनभने पालनकर्ता राजा पनि पालनकर्ता हो, राज्यको शासक। किनभने राजाको सोचाइ असफल हुनु भनेको राज्य असफल हुन्छ। भनेपछि त्यो चाहिँ के हो भने जस्तो कृष्णलाई मान्ने मान्छेले कृष्णको स्वरूप धारणा गर्छ नि, कृष्णको आचरण धारणा गर्छ, त्यस्तै जस्तो उदाहरणको लागि अहिले मार्क्स मान्नेहरूले मार्क्सकै विचारधारामा बाँचे नि त, होइन? लेनिन मान्नेले लेनिनकै विचारधारामा बाँचे। त्यस्तै विष्णु मान्नेहरूले विष्णुको विचारधारामा बाँच्नुपर्छ र पालनकर्ता विष्णु भएको हुनाले राजा पनि विष्णुको चरित्र र स्वभाव अनुसार हुनुपर्छ भन्ने हो। अब बाँकी रह्यो शाह वंश, लिच्छवी, अब के के भन्ने कुरा त सुनसुकै राजाले आफू राम्रो हुन कोसिस गर्छन्, तर क्षमता पुग्छ पुग्दैन भन्ने उसको पूर्वार्ध, उसको पूर्वजन्मका संस्कार कर्म अनुसार क्षमता सिद्ध त गर्नुपर्छ। कुनै पनि राजाले क्षमता सिद्ध गर्नु पर्दैन भनेर भने भए त महाभारतमा युद्धै हुँदैन थियो। राजाका जेठा छोरा त दुइटै, दुर्योधन पनि युधिष्ठिर पनि जेठा छोरै हुन्। किन युद्ध हो भन्दा चरित्रको कारणले युधिष्ठिर अगाडि भएको कारणले धार्मिक राजा हुनुपर्छ भन्ने माग भयो। त्यस्तै अब यहाँ पनि नेपालमा पनि शाहवंशले नेपाल बनाए, नेपालको धर्म संस्कृति परम्परा जे जति थियो, हिन्दुत्व जे थियो त्यो शाहवंशकै कारणले बच्यो। यदि शाहवंशले त्यतिखेर चाहिँ एकलवादी कुनै पन्थ सम्प्रदाय जबरजस्ती लगाइदिए भए नेपालमा लागू हुन्थ्यो, किनभने त्यो बेलामा कसैले प्रतिकार गर्ने अवस्था थिएन। तर शाहवंशको क्षेत्रीको छोरो आएर न्याउरहरूले पूजा गरेर कुमारी देवीलाई चाहिँ खुट्टा ढोगे भनेपछि त्यहाँको स्थानीय संस्कृतिलाई हस्तक्षेप गरेनन्। यहाँका लिच्छवीकालीन बनेका मठ मन्दिरहरूलाई संरक्षण गरे, त्यसको झन् सदुपयोग गरे। त्यस्तै गरी नेपालमा 125 थरी जसले आफ्नो परम्परा अनुसार बाँच्न पाउने, बोल्न पाउने अधिकार दिए। अझ त्यति मात्र दिएनन्, कति देशले त अहिलेसम्म नागरिकलाई लाल पूर्जासम्म दिँदैन, नेपालका राजाहरूले लाल पूर्जा दिएर भूमिपति पनि बनाए, भूमिको मालिक पनि बनाए। त्यो रोल क्रममा अरू वंश नेपालमा भएका 125 थरी वंशमध्ये शाह वंश चाहिँ जनप्रेमी भयो, राष्ट्र निर्माताको रूपमा आए र उनीहरूको वंशजले विरासत धान्दै गएको कारणले उनीहरू नै राजा भए। अब तपाईँ हाम्रो क्षमता छ भने भए हुन्छ, तपाईँ हामी अहिले पनि राजा हुनलाई क्षमता छ भने क्षमता सिद्ध गरेर जनताको मन जितेर के अरे आफ्नो नाम घोषणा गर्न मिल्छ। किनभने पहिले लिच्छवीपछि को आए, किराँतपछि को आए, के शाहपछि को आए भन्न मिल्छ नि त। तर जब हामीमै छैन त्यो सर्वमान्य व्यक्ति, सबैले स्वीकार्ने खालको व्यक्ति छैन भने त फेरि घुमिफेरि कहाँ जान्छ भन्दा त्यही शाहवंशमै जान्छ। र त्यही शाहवंशले नि सांस्कृतिक रूपमा चाहे हरिश्चन्द्रको जस्तो हो, किन हरिश्चन्द्र किन जानु पर्यो, राजा जनकै जानु न। राजा जनकै जस्तो चरित्र धारण गरेको चाहिँ, जस्तो एकछिनलाई मान्नुहोस् अहिले नेपालमा पारसको छोरो अहिले नयाँ युवा भर्खरको सिकाउन मिल्ने, तपाईँ हामी जस्ता धार्मिक गुरु भनिएकाहरूले पारसलाई चाहिँ पुरै जनक राजा जस्तो ब्रह्मज्ञानी बनाए भयो नि त, कसले रोके हार, होइन? तपाईँमा क्षमता छ र त्यस्तो गुरु त्यहाँ गयो भने त उनीहरूले नि स्वीकार्छन्। अब उनीहरूको क्षमता भन्दा नि कमजोर गुरु गएर गफ दिन थाल्यो भने स्वीकार्दैनन्। भनेपछि हामीले हाम्रो राजा कस्तो बनाउने भने त हामीले नि त तयार गर्नु पऱ्यो नि, हाम्रो नि योगदान हुनु पऱ्यो। त्यतिखेर के अरे जनक राजा चाहिँ आफै जनक भयो र त्यतिखेर विद्वानहरूले जनकलाई जनक बनायो नि त, होइन? हरिश्चन्द्र त्यसै हरिश्चन्द्र भयो त, त्यतिखेर विश्वामित्र थिएनन्, वशिष्ठ थिएनन् भने को आदर्श हुन्थ्यो त? विश्वामित्रले अनेक किसिमको परीक्षा नलिदिया भए राजा हरिश्चन्द्र हरिश्चन्द्र भन्ने कसलाई थाहा हुन्थ्यो त, होइन? इन्द्रको भन्दा पनि स्वाभिमानी राजा भनेर त विश्वामित्रले प्रमाणित गरिदिए। भनेपछि त्यस्तै गरी हामीले पनि के गर्नुपर्छ भने ल हृदयेन्द्र राजा बनाउने, होइन? ज्ञानेन्द्र अहिले हुँदै हुनुहुन्छ, ज्ञानेन्द्रले हस्तान्तरण गर्दा श्रीपेच हस्तान्तरण गर्दा चाहिँ हृदयेन्द्रलाई गर्ने भने हृदयेन्द्रलाई चाहिँ हामीले कस्तो बनाउनु त? त्यो त समाजले, देशले, होइन, सरकारले त्यही किसिमको ट्रेनिङ, त्यही किसिमको शिक्षा, त्यही किसिमको दीक्षा, त्यही किसिमको इन्भाइरोमेन्ट दिएर तयार पार्ने हो नि त। अहिले जस्तो लुट्दा लुट्दै, कुट्दा कुट्दै, पिट्दा पिट्दै मान्छेलाई भोट हाल्दै नेता बनाए जस्तो होइन नि त राजा बनाउने भनेको कुरो। त्यो कुरो चाहिँ हाम्रो सिस्टम, राज संस्था कस्तो पद्धतिमा चलाउने, कस्तो पद्धतिको विकास गर्छौँ हामीले आन्दोलनपछि, जसले राजा ल्याउने भनेका छन् उनीहरूले कस्तो सिस्टममा चाहिँ राजा बनाउन खोज्या र कस्तो आदर्शवादी राजा देखाउन खोज्या, त्यो त योजना प्रस्तुत गर्नु पऱ्यो नि। त्यही प्रस्तुत नभएको कारणले, जनताले कुरो नबुझेको कारणले त आन्दोलन सोचे जस्तो सफल भएको होइन।
यो आन्दोलन गरेर मात्रै चाहिँ हामी माथि आउन सक्छौँ भनेर भन्न सकिन्छ?
होइन, नेपालमा भएका परिवर्तन सबै आन्दोलनले हो। 7 सालमा भोट गरेर मिटिङ गरेर आन्दोलन भएन, होइन, परिवर्तन भएन। 17 सालमा खासाखुसुक गरेर परिवर्तन भएन। 46 सालमा पनि मिटिङ गरेर भएन, आन्दोलनले भयो। 62 63मा नि आन्दोलनले भयो। नेपालमा हुने नि आन्दोलनले हो। नेपालमा मात्र होइन, विश्वमा कुनै एउटा ठुलो परिवर्तन गर्नुपर्छ भने जनताले आन्दोलन गर्नै पर्छ।
भनेपछि तपाईँहरू नि कतै धर्मगुरुहरू पनि आन्दोलनकै तयारीमा त हुनुहुन्न यो भनिरहँदा?
हामी त घोषित रूपमा आन्दोलन गर्ने मोडमा छौँ नि, किनभने हाम्रो देशमा हामीले भोट हालेर बनाएका नेताहरूले हाम्रै धर्म संस्कृति विरुद्ध बोल्दा, हाम्रै धर्म पोलेर खाँदा वा धर्मनिरपेक्ष, अब साँच्चै भने त हामीले त नेपालको, मैले त त्यही भएर नुन खान छोडिदिए हो, नुन पानी खान नहुने, पानी नखाइकन नबाँच्ने भएर मात्र अब धर्मको अस्तित्व जोगाउनलाई नि बाँच्नलाई खाओ।
नत्र जुन देश धर्मनिरपेक्ष हुन्छ त्यो देशको त साँच्चैका साधकहरूले त नुन पानी खान नै हुँदैन। अब अर्को देश कहाँ जानु, अर्को देश छैन। भनेपछि कृष्णकै फर्मुला, आफू भागेर शान्ति हुन्छ भने पनि भाग्नु, तर भाग्ने ठाउँ पनि छैन भने चाहिँ लड्नु हो नि त। त्यही सिद्धान्तमा अहिले धार्मिक गुरुहरू नेपालमा विद्रोह गर्नुपर्ने अवस्थामा नेपालका नेताहरूले बनाइसके। धार्मिक गुरुहरूले आफ्नो अस्तित्वको लागि विद्रोह गरेनन् भने यी गुरुहरूको त कुनै अस्तित्व रहने पनि वाला छैन, इतिहासमा यी गुरुलाई कसैले सम्झिनेवाला पनि छैन। किनभने यस्तो नालायक गुरुहरू कि यति वर्षदेखि निरपेक्ष हुँदा पनि लाचार भएर आश्रममा बसेछन्, चिना हेरेछन्, भात खाएछन्, काल कुरेछन्, मरेछन् भन्ने इतिहास पनि गतिलो हुन्छ। त्यही भएर आफ्नो पुर्खाको नासो चाहिँ भविष्यको पुस्तालाई हस्तान्तरण गर्न पनि हामी आन्दोलित हुनुपर्छ। हामी आन्दोलनकै तयारी गरिरहेछौँ। पब्लिकलाई, जनतालाई बुझाउने कुरो ढिलो भइरहेछ, बुझाउने कोसिस गरिरहेछौँ।
तपाईँहरूको भनेपछि सङ्गठन रूपमा नै अगाडि बढ्नु भएको छ।
एकदम नेपाल सनातन धर्म संस्कृति सङ्गठन भनेको सिधै धर्म राजनीति गर्ने सङ्गठन। आश्रम चाहिँ जीवनशैली कस्तो कसरी धार्मिक बनाउने, हामीले चाहिँ नयाँ नयाँ युवाहरूलाई ल्याएर आश्रममा राखेर प्रशिक्षण गरेर धार्मिक जीवनशैलीको लागि प्रेरणा दिन्छौँ। र समग्र मठ मन्दिर आश्रम जे जति आफै खोलेका छन्, विभिन्न पन्थ सम्प्रदाय इन्डियाबाट चलेका, नेपालमा बनेका विभिन्न छन्, उनीहरूलाई चाहिँ यो विश्व महासभामा सङ्गठित गरेर आन्दोलनतिर लाने हो। सनातन हिन्दू राष्ट्र बनाउनलाई, धर्मसापेक्ष बनाउनलाई यदि आन्दोलित नहुने कुनै पनि धार्मिक सङ्घ संस्थाहरू छन् भने तिनीहरू चाहिँ समाजका धमिरा हुन् भनेर हामीले भण्डाफोर कार्यक्रम चलाउँछौँ।
यो हजुरले अहिले भन्नुभयो कर्म भन्नुभयो होइन त, जुन कर्म भन्नुभयो यो कर्म योग चाहिँ के हो?
कर्मयोग भनेको जीवको उत्पत्तिदेखि जीवको अन्त्यसम्म जुन जीवनशैली उनीहरूले बिताइरहेका हुन्छन्, चाहे बोकाको, कुखुराको, राँगाको, मान्छेको, जोसुकै जीवको भने मैले, उनीहरूले जीवन बिताउने क्रियालाई कर्म भनिन्छ। जस्तो उनीहरू जस्तो बोकाले खानालाई घाँस काट्छ, उसले खान त कोसिस गरिरहेछ नि त, खानालाई कर्म गरिरहेछ, खाने मात्र काम हुँदैन, धेरै थोक हुन्छ। त्यसै गरी मान्छेको जसरी जीवनमा पनि व्यवहार धान्नलाई उसले विभिन्न कर्महरू गरिरहेका हुन्छन् र कर्मका जम्मा चार चरित्र छन्, ज्ञान, शक्ति, स्रोत र श्रम। त्योभन्दा बाहिर जान सक्दैन। तिनवटा गुण छन् कर्मका, तमोगुणी, रजोगुणी, सतोगुणी। भनेको बाहुन त बाहुन, सरद्दको चामल लगेर बोका झोलसँग खान्छ भने तमोगुणी बाहुन होइन, बाहुन भनेर त भएन नि। अब बाहुन त बाहुन आफ्नो आडम्बरको लागि धर्म संस्कृति प्रस्तुत गर्छ भने रजोगुणी बाहुन, बाहुन त बाहुन ब्रह्म प्राप्तिको लागि साधना गर्छ भने सतोगुणी बाहुन। भनेपछि बाहुन पनि यो बाहुन हो भन्दैमा हुँदैन क्या, बाहुन पनि कुन गुणको बाहुन हो भन्ने कुरा हुन्छ। त्यस्तै राजा पनि कुन गुणको हो, नेता पनि कुन गुणको हो, व्यापारी पनि कुन गुणको हो, जागिरे पनि कुन गुणको हो भन्ने हुन्छ। जस्तो नेपाल सरकारकै तलब खाएर नेपाल सरकारकै सूचना एमएसीमा बेचेर खाने कर्मचारी पनि छन्। यो देश राम्रो बनाउन पाए हुन्थ्यो भनेर 30औँ वर्षसम्म बिहानदेखि बेलुकासम्म मेहनत गरेर हिँड्ने कर्मचारी पनि छन्। भनेपछि सतोगुणी, रजोगुणी, तमोगुणी चाहिँ क्रिस्चियन, हिन्दू, मुस्लिम, वैष्णव, शैव, नाथ जे जे नामले पनि त्यो सबै समुदायमा समाजमा हुन्छ र उनीहरूले आफ्नो चित्तअनुसारकै कर्म गर्दै बाँचिरहेको हुन्छ।
यो योग र योगीमा फरक के हो?
योग भनेको चाहिँ अब तत्त्वको तत्त्वसँग जोडिनुलाई योग भन्ने हो। योगी भनेको चाहिँ योगको चरित्रलाई धारण गरेको चित्त भएको व्यक्ति भनेको जोडिए, जस्तो म संसारसँग जोडिएको छु भन्ने कुरो चित्त बनाएर बसेको व्यक्ति जसले ईश्वरको साधना गर्छ। ईश्वरसँग जोडिनको लागि हर पल ऊ कोसिस, किन उसले पहिले बुझ्छ हामी सबै ईश्वरसँग जोडिएका छौँ, योग छ हामीसँग भन्ने बुझ्छ। चराचर जगतसँग नि योग छ, किनभने ईश्वरसँग मात्र योग छैन। चराचरसँग योग छ भनेपछि आफ्नो अस्तित्व स्वीकार्दै अर्काको अस्तित्व पनि स्वीकार्नुपर्छ भन्ने जसले बुझ्छ र आफ्नो आत्माको खोज गरेर परमात्मासम्मको यात्रा जसले तय गर्छ त्यो योगी हो।
भनेपछि योगी भनेको परमात्मामा लीन हुने हो, योग भनेको जोडिनु हो,
योग भनेको जोडी, योगको शाब्दिक अर्थ त जोडिनु,
जोडिनु हो। जस्तै योग कतिले चाहिँ यहाँ के भन्छन् भने कर्म योगी बन्नुपर्छ भन्छन्, यो भने चाहिँ के हो?
होइन, यस्तो क्या पूर्ण योगी भन्ने, जस्तो योगी पनि आंशिक, कोही 1 कक्षा, 5 कक्षा, 10 कक्षा भने जस्तै पूर्ण योगी तपाईँ समग्र योगी बन्नुहुन्छ भने 5वटा योगमै जोडिनुपर्छ, कर्मयोगमा मात्र जोडिएर हुँदैन। कर्म त बेहोस, योगै नथाहा भएको मान्छेले पनि कर्म गरिरहेछ। जीवजन्तु कुनै पनि यो जगतमा उत्पत्ति भएको कुनै पनि तत्त्वले कर्म नगरी बस्नै सक्दैन। आगोले पनि त आफ्नो राप दिइरहेछ, पानीले पनि आफ्नो स्वरूप दिइरहेछ, त्यो कर्मै हो। तर साँच्चैको योगी बन्ने हो, पूर्ण योगी बन्ने हो भने तपाईँले पञ्चतत्त्वसँग जोडिने गरी 5वटा योग गर्नैपर्छ। कर्मयोग, हठयोग, भक्तियोग, ध्यानयोग, ज्ञानयोग। भनेको कर्मयोगले तपाईँको व्यवहार सन्तुलन गर्छ, भक्तियोगले तपाईँको मन सन्तुलन गर्छ, ज्ञानयोगले तपाईँको बुद्धि सन्तुलन गर्छ, होइन? अर्को के बाँकी रह्यो?
हठयोगले तपाईँको शरीरलाई शुद्धिकरण गर्छ, ध्यानयोग राजयोगले चाहिँ के गर्छ भन्दा तपाईँको आत्माको अनुभूति गराएर परमात्माको दर्शन गराउँछ। पाँचवटा योगै गर्नुपर्छ पूर्ण योगी हुने भने। अब नसक्नेले त के गर्ने, एउटा भए पनि गर्नु पर्यो, साह्रै बिग्रिनुभन्दा त एउटा भए पनि गर्नु पर्यो।
भनेपछि हामी लगभग लगभग मध्य मध्यतिर आइपुगेका छौँ। यो मानिसले योग योगी बनिसकेपछि चाहिँ पूर्णतामा प्राप्त हुन्छ भन्ने हुन्छ।
होइन, मान्छे पूर्ण हुने अरू उपाय नै छैन। तपाईँ राजा हुनुहुन्छ, त्यस्ता राजा कति आए कति गए। तपाईँ व्यापारी हुनुहुन्छ, त्यस्ता व्यापारी धरतीमा कति छन् कति छन्। तपाईँ गृहस्थ हुनुहुन्छ, गृहस्थ त कति आए कति गए, 8 अरब त गृहस्थै छन् अहिले धरतीमा। भनेपछि तपाईँले जीवनलाई निर्मम हिसाबले अनुसन्धान गरेर, जीवनको बारेमा खोज गरेर, आत्माको चिन्तन गरेर, आत्माको दर्शन गरेर परमात्मा, जस्तो अहिले तपाईँ यस्तो चाहिँ कस्तो भने मोबाइल बन्द भएको मोबाइलले वा सिम कार्ड नहालेको मोबाइलले चाहिँ टावर भेट्दैन नि, टावर जति ठुलो नजिक राख्दै पनि उसलाई केही कनेक्सन हुँदैन नि। त्यस्तै आत्मजागृत नभएको मान्छेले धर्मको कुरो गरे पनि मिल्दैन, शास्त्र पढेरै नि हुँदैन। कसैले भन्ला म शास्त्र पढेपछि हुन्छ, त्यो बेकार कुरा हो। किनभने शास्त्रको कुरा त तपाईँले मान्नुभयो, जान्नलाई त तपाईँले अभ्यासै गर्नुपर्छ, शास्त्रमा भएका कुरालाई तपाईँले अभ्यासै गर्नुपर्छ। जो मान्छेले अभ्यास गर्दैन त्यो मान्छे योगी हुनै सक्दैन। अनि जसले अभ्यास गरेर अनुभूति गर्छ ऊ स्वतः उसको चित्त शुद्धि हुँदै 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 गएर उसले उसको आत्मजागृत गर्ने हो। आत्मजागृत भइसकेपछि मात्र परमात्मा के हो भन्ने कुरो बुझिन्छ। पहिले परमात्माको व्याख्या गर्नु भने त बेहोसीमा त्यो के अरे आँखा चिम्लेर चाहिँ खानै नपाएको लड्डुको बारेमा व्याख्या गरे जस्तै हो। भने कुनै किताब लेखिदिएको छ, पढ्यो, अनि पुर्खाले लेखिदिएको किताबलाई दुरुपयोग गरे जस्तै हो। अहिले तपाईँले भने जस्तो ठगी, धार्मिक क्षेत्रको ठगी भने त्यहाँ हो। किनभने आफूलाई अनुभूति छैन, अभ्यास गरे छैन, आफ्नो चरित्र पनि हुनुपर्ने योगीको वा शास्त्रले भनेअनुसारको साधु सन्तको छैन, तर अब बन्न परेको छ, साधु भएर बसिया भनेपछि जसो तसो धान्न त पऱ्यो, त्यो धान्नलाई बोल्दाखेरि चाहिँ ठगी हुन्छ।
भनेपछि शास्त्र चिन्तनद्वारा मनुष्यत्वले आफ्नो जीवन रक्षा गर्न सक्छ,
ब्रह्माण्डकै रक्षा गर्न सक्छ। अहम ब्रह्मास्मिको लेभलमा पुग्नुभयो भने के हुन्छ? अष्टसिद्धि प्राप्त गर्नुभयो भने के हुन्छ? आफ्नो जीवन त सामान्य जीवजन्तुले पनि मोक्षको बाटो खोज्न सक्छ कि इमान्दारीपूर्वक, किन उसले धेरै उपद्रव गर्दैन नि। सबैभन्दा उपद्रव गर्ने त मान्छे नै हो, तिनटै गुणमा खेल्ने त मान्छे नै हो, नत्र एउटा बोकाले तिनवटा गुणमा के खेल्छ र, के कुटनीति प्रयोग गर्छ र त्यसले, होइन? भनेको तपाईँले सिद्धि प्राप्त गर्दै जानुभयो भने त तपाईँले जगतको कल्याण गर्न सक्नुहुन्छ, ब्रह्माण्डको कल्याण गर्न सक्नुहुन्छ, राष्ट्रको कल्याण गर्न सक्नुहुन्छ, सभ्यताको कल्याण गर्न सक्नुहुन्छ, समग्र जीवजन्तु सहितको कल्याण गर्न सक्नुहुन्छ नि, मान्छेको मात्र होइन नि। जस्तो पहिले बलि प्रथा किन सुरु भयो त? जसले जीवको आत्मालाई परमात्मासँग मिलाउन सक्थ्यो उसले पो सुरु गरे हो त बलि। अहिले जस्तो मासु खानलाई मठ मन्दिरमा लगेर बोका कुखुरा काटे जस्तो होइन नि त बलि प्रथा।
बलि के हो?
त्यो त बलि चाहिँ उपहार हो भगवान्लाई, देउतालाई, तर अहिलेको जस्तो हिंसा चाहिँ बलि होइन। अहिले जुन बलि भइरहेछ, बलिको नाममा जुन पूजापाठ जस्तो राम्रो पुजारी नै छैन नि, आफ्नै आत्मा पत्ता लगाएन, बोकाको आत्मा कहाँबाट पत्ता लगाउनु? अनि बोकाको आत्मालाई परमात्मासँग मिलाउने कला वा विधि वा पद्धति अहिलेको त्यो पुजारीलाई छ त? छैन नि। उसले त काट्ने र खाने मार्ने मात्र काम चलाइरहेछ। भनेपछि यस्तो क्या त्यो कस्तो भने कुनै बेलामा मुटुको डक्टर थियो, मुटु अपरेसन गर्थ्यो, मुटुको अपरेसन गर्ने कुरा चाहिँ लोभ भयो, तर मुटुको अपरेसन गरे भन्दै काट्ने चलन चाहिँ हटेन भने जस्तै हो क्या त्यो। नजानेको डक्टरले पनि त मुटु काट्न त सक्छ नि त। त्यसै गरी अहिले अनाहकमा हिंसा भइरहेछ, हत्या भइरहेछ, उनीहरूको मुक्ति मोक्ष भइरहेछ छैन। अहिले त्यही मोक्ष नभएका मान्छे चाहिँ बोका कुखुरा राँगा हामीले अकालमा अनाहकमा मारेका आत्मा चाहिँ मान्छे भएर जन्मेर कोही छोरो भनेर दुःख दिएछ, कोही बुहारी भनेर दुःख दिएछ, कोही ज्वाइँ भनेर दुःख दिएछ, कोही स्वास्नी भनेर दुःख दिएछ, कोही दाजुभाइ भनेर दुःख दिएछ, कोही बाबुआमा भनेर दुःख दिएछ। हरेक परिवार चाहिँ परिवारले एक्लै अर्कालाई सुख दिनुपर्ने, परिवारभित्रै दुःख किन छ भन्दा आफूले गरेको पाप चाहिँ बदला लिने आइसक्यो क्या धरतीमा। कलियुग भनेर त्यही त हो, बाहिर खोज्नु पर्ने, परिवारभित्रै लफडा छ अहिले हरेक परिवारभित्र भित्रैमा, किनभने त्यो आफूले गरेको उपद्रव चाहिँ बदला लिने उही आइसक्यो नि त।
बाहिर खोज्नु परेन,
अहिले तपाईँ जस्तो मसान घाटमा गएर बस्नुहोस्, भूत प्रेत पाउनुहुन्न, किनभने द्वापरमा त्रेतामा सत्यमा चाहिँ किन भूत प्रेत हुन्थ्यो भने गर्भ जतिखेर पाए त्यतिखेर राखिँदैन थियो। अहिले त जाँड खाएवाला गएर श्रीमतीसँग सुतेर पनि बच्चा पाउने छन् होइन। त्यतिखेर त घडी पोला हेरेर निष्ठामा बसेर, किनभने ब्रह्मा भगवानको जस्तो शक्तिले उत्पत्ति गराउने हो। स्त्री र पुरुषको समागमबाट एउटा आत्मालाई नै धरतीमा ल्याउने कुरो त ठुलो यज्ञ अनुष्ठानको रूपमा पुण्यको रूपमा लिइन्थ्यो। अहिले जस्तो जाँड खाएर बेहोसीमा त जन्माउने हुँदैन थियो। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भने पाप आत्माहरूले गर्भै पाउँदैन थियो, किनभने राम्रो योग पारेर ज्योतिष विज्ञानले हिसाब गरेर आफू व्रत बसेर नियम कानुन अनुसन्धान अनुशासनमा बसेर धार्मिक चरित्र बनाएर सहवास गरेर एउटा आत्मा बोलाउनु र अहिले बेहोसीमा गएर बस्ने अनि झुक्केर बसेछ, होस् किन फ्याँक्नु भनेर पाइदिएको भनेर झुक्केर जन्मेका मान्छे एउटै हुन्छ त। अनि के भइदियो भने जब गर्भ राख्ने तरिका अशुद्ध भयो नि, भूत प्रेतले त गर्भ पाए, किन शुद्ध योग थियो भने त्यो पाप आत्मा छिर्नै सक्दैन थियो। अब खराब योगमा त सबै आत्माहरू त अहिले मान्छे भएर जन्मिसके, त्यही भएर मान्छे नि भूत जस्तो छ अहिले, मान्छे नि मसान जस्तो छ, मान्छे नि प्रेत जस्तो छ। मसान घाटमा गयो भूतै भेटिँदैन, भूत जति सबै मान्छे भइसके।
त्यस कारणले त्यो अहिलेका मान्छेलाई भूत भन्नु खोजेको हो, धर्म, संस्कृति र संस्कारका कुराहरू गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ धर्म, संस्कृति र संस्कार सङ्गठनका प्रमुख अध्यक्ष पुष्पराज पुरुष हुनुहुन्छ।
त्यस्तै लाग्छ।
हजुरले अहिले भन्नुभयो हामी धर्म राजनीति गर्दैछौँ र हामी अब धर्म राजनीतिद्वारा चाहिँ देशलाई परिमार्जन गर्न चाहन्छौँ भन्नुभयो। यो धर्मको राजनीति गरिरहँदा एक थरीले राजाको शासन कायम हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, एक थरी राजा आउनुपर्छ, यो चलेको छ। राजाको शासन कायम नहुनु र राजनीति केन्द्रित जो कमजोर हुनुमा आध्यात्मिकताको के सम्बन्ध छ?
अनि यस्तो नि त, राणाले कोसिस गरे भएन, शाहहरूले कोसिस गरे भएन, विदेशीले काङ्ग्रेस बनाएर पठाए भएन, कम्युनिस्ट बनाएर पठाए भएन, अब रासोपा आयो भएन, राप्रपा बन्यो भएन, यो पनि भएन, त्यो पनि भएन, ऊ पनि भएन। सारा संसारका देशहरूमा हुने, नेपालमा किन नहुने भन्दा नेपालमा हरेक गौँडामा तान्त्रिक विधिबाट बनाएका मठ मन्दिरहरू छन्। हरेक गाउँठाउँमा आफै उत्पत्ति भएका देवी देवताहरू छन्। यहाँ असङ्ख्य वनस्पति छ, असङ्ख्य जलस्रोतको स्रोत छ, हिमाल छ, पहाड छ, तराई छ, यति धेरै कुराहरू छ नि। त्यो त प्राकृतिक अध्यात्मसँग सम्बन्धित कुरा हो नि। अध्यात्मसँग सम्बन्धित कुरालाई बिर्सेर जब शासकहरू मनोमुखी भए, मनमा जे लाग्यो त्यही गर्ने भए, सबैले दुःख पाए, जस्ता कसैले पनि पाएन, सबै अपमानित भए। जब जब समाजमा अधर्मले व्याप्त रूप लिन्छ त्यतिखेर धर्मको सहारामा राजा पनि जानुपर्छ, गुरु पनि जानुपर्छ, मान्छे पनि जानुपर्छ, नेता पनि जानुपर्छ। अब नेपालमा पाप बढ्दै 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 गएर 62 63मा उत्कर्षमा पाप पुगेर निरपेक्ष भएको। असुरले चाहिँ राज्य कब्जा गरे जस्तै हो नेपाल अहिले। राक्षसहरूले चाहिँ कब्जा गर्थे नि, स्वर्ग कब्जा गर्थे, के कब्जा गर्थे। यहाँ त नास्तिकहरूले ईश्वरको नाममा कसम खाऊ न भन्दा त्यो पर्दैन भन्नेहरूले देश चलाइसक्यो नि त, होइन? मठ मन्दिरको चन्दा चोरी गरेर खान थाल्यो नि त, मन्दिरभित्र भ्रष्टाचार लगिसक्यो नि त। आस्था, नैतिकता, निष्ठा भन्ने कुरो त स्कुल विद्यालयसँग भ्रष्टाचार हुन्छ नि त यहाँ त। भनेपछि यही हो असुर राज्य। यहाँ को कतिखेर बलात्कृत हुन्छ थाहा हुँदैन, को कतिखेर मर्छ थाहा हुँदैन, कसले अन्याय पाउँछ कसले न्याय पाउँदैन भन्ने कुरो थाहा हुँदैन। जो तपाईँ हामी जो कोहीले कतिखेर पनि अन्याय हुनसक्छ कि हामीलाई। भनेपछि त्यो अराजकता स्थापित भइसक्यो र त्यो संवैधानिक रूपमा स्थापित भयो, व्यवहारिक रूपमा गफमा होइन, संविधानै अराजकताको प्रतिमूर्ति बनेर बस्यो। भनेपछि अब अन्तिम सहारा भनेको धर्मको। धर्मले जब राज गर्छ नि, कसैलाई अन्याय गर्दैन, कुनै व्यक्तिलाई दुखाउँदैन, सबैको मन मस्तिष्कका कुराहरूलाई समेटेर धर्मले स्थापित गर्छ। त्यही भएर अबको युग भनेको धर्म राजनीतिको युग सुरु भयो। यसै पनि कलियुगपछि सत्ययुग आउने हो।
अनि यो हुँदा हुँदै धर्मको राजनीति गर्दा गर्दै भनेपछि अहिले जति आध्यात्मिक जागरुकतामा लाग्नुपर्ने, आध्यात्मिक चिन्तनमा लाग्नुपर्ने गुरुहरू छन्, अन्यत्रका जस्तै भारतका गुरुहरू आध्यात्मिकमा लागेका छन्, त हाम्रा यी आध्यात्मिक गुरुहरू जो छन्, आध्यात्मिकको खोल ओढेर बसेका गुरुहरू, मैले चाहिँ त्यसरी भने, आध्यात्मिकको खोल ओढेका गुरुहरू चाहिँ अहिले जो आध्यात्मिक जागरुकतामा भन्दा बढी यो राजनीति विषयमा केन्द्रित हुनुपर्ने आवश्यकता छ।
तपाईँले अध्यात्म र राजनीतिलाई छुट्याएर हेर्नुभयो क्या। चेतनाको अदृश्य पाटो अध्यात्म हो भने चेतनाको दृश्यको पाटो भौतिक हो। भौतिक व्यवस्थापन, तपाईँ धरती जहाँ बस्नुहुन्छ त्यहाँ फोहोरै फोहोर छ भने त्यो धरती सफा गर्नुपर्छ।
जुन समाजमा फोहोर छ त्यो समाज पनि सफा गर्नुपर्छ। तपाईँ नास्तिक वडा अध्यक्षले दिएको सर्टिफिकेटको आश्रमको पीठाधीश मठाधीश भएर म धार्मिक हुँ भन्न मिल्छ? अब जतिसुकै आध्यात्मिक भए पनि उहाँको आध्यात्मिक ऊर्जा प्रयोग गरेर वडा अध्यक्ष त कमसेकम धार्मिक बनाउनु पर्यो, आफ्नो क्षेत्रका सांसद त कमसेकम धार्मिक बनाउनु पर्यो। तपाईँको जस्तो तपाईँ आध्यात्मिक हो भन्ने कुरो प्रमाण के? तपाईँ अहिले भारतका धेरै गुरुहरू छन् भन्नुभयो, भारतमा के छ? न धर्म छ, न स्वदेशी भाषा छ, न स्वदेशी सम्बत छ। त्यहाँ के छ? 1100 वर्षसम्म जे प्रयोग भइरहेको थियो त्यही छ। अहिले पनि अङ्ग्रेजी भाषामा सरकारी कामकाजको भाषा हुन्छ, अदालतमा हिन्दीमा गएर निवेदन दिनु पनि लिँदैन। आज पनि त्यहाँ इस्वी सम्बतमा चल्छ, त्यहाँ कुनै स्वदेशी सम्बत छैन। यत्रा सम्बत छन् हाम्रा, स्वदेशी सम्बत त्यहाँ छैन। अब वेशभूषा हेर्नुहोस्, अहिले बीजेपी आएर अलिअलि हिन्दुत्वको जागरण भयो भन्दैमा इन्डिया चाहिँ पुरै त्यो धार्मिक समाज भइसक्यो भन्ने सोचेर हुन्छ? जनसङ्ख्या ठुलो छ, अब राम्रो कुरा भन्दाखेरि हो जस्तो लाग्छ, जनता धेरै गरेर चन्दा दिन्छन् र गुरु ठुला भएको छन्। साधना गरेर सिद्ध भएको गुरु को छन् त? साधना भएर सिद्ध भएका गुरु भए त इन्डियालाई हिन्दू राष्ट्र बनाउने खालको शासक तयार पार नि त। जब साधनाबाट सिद्ध भएको गुरु हुँदैनन् नि, त्यहाँ वडा अध्यक्ष पनि नास्तिक हुन्छ, सांसद पनि नास्तिक हुन्छ, देशै नास्तिकहरूको धर्मछाडाहरूको चङ्गलमा बस्छ। त्यो इन्डिया पनि हो। त्यही भएर नेपालमा चाहिँ के भने भर्खर हिजो राज संस्था थियो, धर्मै मान्थ्यो, धर्म संस्कृति परम्परा मान्थे, पशुपतिनाथदेखि डराउँथे, त्यही भएर गुरुहरूले खासै चासो दिएका थिएनन्। 62 63काले पनि यो 72 सालमा संविधान जारी हुन्जेलसम्म धोका दिँदैनन्, किन काङ्ग्रेसका मान्छे हाम्रै भाइ भतिजा हुन्, छोराछोरी हुन् भन्ने विश्वास थियो गुरुहरूलाई। जब संविधानै निरपेक्ष बनाएपछि पो अनि गुरुहरूको मन चसक्क पोल्यो त। अहिले सबै गुरुहरूले सरापेर त कुनै नेता इज्जत छैन नि, गुरुहरूको सराप लागेको छैन अहिले नेताहरूलाई। कुनै सरकार गतिलो छैन, कुनै नेता इज्जतिलो छैन, भ्रष्टाचार लाया छ, मनपरी भएको भए छ, सबै गुरुको पाप लाग्न थालिसक्यो। अब गुरुहरूले आशीर्वाद दिएका व्यक्तिहरू जब चुनावमा उठ्छन् र उनीहरूले बिस्तारै नेतृत्व लिँदै जान्छन्, साधना बढाउँदै जान्छन्, अनि बल्ल आध्यात्मिक पनि बचेछ भनौँला, नत्र अहिले सबै कोसिस भइरहेछ।
भनेपछि तपाईँले भनिरहँदा अहिले हजुरले जोड्नुभयो राप्रपाकोमा चाहिँ हामी टिकट दिन्छौँ भन्नुभयो नि त। राप्रपा चाहिँ के शुद्ध गाईको दुध हो?
मैले अहिले तपाईँलाई भने नि, जसरी राजाको छोरोलाई राजा बन्नलाई जे जे योग्यता चाहिन्छ त्यो कुरो प्रशिक्षण दिएर तयार पार्नुपर्छ। अहिले नेपालको इतिहासमा धर्म मान्छु भन्ने दल राप्रपा मात्र हो। अहिले त धर्मै मान्दिनँ भनिसक्यो नि त, घोषित रूपमा मानिसक्यो। धर्म मान्छु भन्ने दललाई चाहिँ बचाउने फलाउने, जस्तो चण्डी बनाउँदा के गरेको थियो? चण्डीको उत्पत्ति भइसकेपछि इन्द्रले के हतियार दिए, विष्णुले के हतियार दिए, शिवले के, सबै देवी देवताले हतियार दिएर चण्डीलाई सबैभन्दा शक्तिशाली भनेर राक्षससँग लड्न पठायो नि त। त्यसै गरी राप्रपालाई चाहिँ अहिले चण्डी बनाउने बेला हो, कलौ चण्डी विनायक हो। अहिले चाहिँ राप्रपालाई चाहिँ सबैले आफ्नो ठाउँबाट साथ दिने, त्यहाँका मान्छे ठिक छैनन् भने तपाईँ ठिक हुँ भन्ने मान्छे आउनुहोस्, जनता मन जित्नुहोस्, हराउनुहोस्, त्यहाँको मान्छे ठिक छैन, त्यो प्रजातन्त्रमा पाइन्छ। तर भएको दल भएको सङ्गठन बिगार्ने अनि नयाँ बनाउँछु भनेर उयो आफ्नै स्वाइनले नपत्याउने कुरा चाहिँ गर्नु भएन।
मान्छे पुरानालाई लाने विचार छ तपाईँहरूको?
होइन, पुरानो धार्मिक क्षेत्रबाट निक्लिनुहोस् भनिरहेको छु, तपाईँ उठ्नुपर्छ भनेको काभ्रेबाट तयारी गर्नुहोस् भने हो होइन। त्यही भएर हरेक मान्छे 75 जिल्लाबाट जो जो यो भिडियो हेरेर जसले बुझ्नुहुन्छ आउनुहोस्, हामी आफै लड्ने, हाम्रो गाउँ हामी आफै बनाउने, हाम्रो वडा हामी आफै बनाउने, धार्मिक हिसाबले बनाउने।
धर्मका नाममा नि जस्तै धार्मिक बन्छौँ हामी, धार्मिक हुँ भनेर लाग्दाखेरि पनि त त्यसबाट पनि त भ्रष्टाचार गर्ला नि त फेरि।
यस्तो नि त, जसले भगवान्सँग डराउँछ नि, जो कुलपितृसँग डराउँछ नि, ऊ चाहिँ भ्रष्टाचार गर्न डराउँछ। तर जो मान्छे कुलै मान्दैन, पितृ मान्दैन, देउता मान्दैन, जनतालाई चाहिँ यो आफूले किने मान्छे हुन् भन्ठान्छ, उसले किन डराउँछ र? त्यही भएर धार्मिक मान्छे एक त पापसँग डराउँछ, त्यही भएर गल्ती गर्दैन। अब गल्ती गर्छ भन्ने कसैलाई शङ्का लाग्छ भने गल्ती गर्दिनँ भन्ने मान्छे आउनु पऱ्यो क्या। म जीवनमै गल्ती गर्दिनँ, भ्रष्टाचार गर्दिनँ र बाँचुन्जेल राष्ट्र सेवा गर्छु, धरती माताको सेवा गर्छु, धर्म अनुशासनमा बस्छु भन्ने मान्छेहरू चाहिँ आउनुहोस् न। 165 जना सांसद चाहियो, धेरै हो र? यत्रो 2-3 करोड जनसङ्ख्यामा 165 जना खोज्यान हो। 165 जना नै सांसद हुन लायक गतिले मान्छे छैनन् भने त त्यो नकचराहरू जन्मिने ठाउँमा त दुःख पाउँछ नि त, दुःख पाउँदैन।
भनेपछि धार्मिक हिसाबले हामीले यो व्यवस्थालाई परिवर्तन गर्नलाई जागरुकता
गर्नुपर्छ, न त तपाईँ हामी सबै नर्कमा पर्छ। तपाईँले निरपेक्ष दललाई पटक पटक भोट हाल्नु भएको छ भने खराब ठाउँमा दान दिएर पाप लागे जस्तै, खराब कर्म गरेर पाप लागे जस्तै, राष्ट्र बिगार्ने कर्ममा भोट हालेपछि तपाईँलाई पाप लाग्दैन? अनि सबै नर्क जाने भए नसुधारौँ, स्वर्गै जाने हो वा स्वर्गै नगए पनि फेरि मान्छे भएर जन्मिने हो, जनावर नहुने हो भने त सुधार्नु त पऱ्यो त।
आदरणीय दर्शक महानुभाव, धर्म संस्कृति र संस्कारका लागि संरक्षणार्थ धर्म संस्कृति र संस्कारमाथि प्रहार गर्नेहरूका लागि खबरदारी गर्ने कार्यक्रम यो धार्मिक बहस। धार्मिक बहसमा आज हामीले धर्म संस्कृति र संस्कारका प्रमुख अध्यक्ष पुष्पराज पुरुषलाई निमन्त्रणा गरेका थियौँ। हामी उहाँसँग यस्तै यस्तै विषयमा चर्चा गरिरहेका छौँ र हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा पनि छौँ। गुरु, अब यो बताइदिनुहोस् कि जुन यो गुरुको खोल ओढ्या छन्, एउटा गुरुको खोल ओढेर धोती कुर्ता लाउने, म गुरु भन्ने, समाजमा चाहिँ नकारात्मक भावनाहरू सिर्जना गर्दै हिँड्ने गुरुहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ, छोटकरीमा बताइदिनुहोस् न।
पहिलो कुरो त गुरुहरूले लगाएको पोसाकलाई अपमान गर्न भएन। सर्ट प्यान्ट लाउनुभन्दा चाहिँ धोती दौरै लाउनु ठिक। पहिलो कुरो स्वदेशी पोसाक लाछन्, त्यो सुरु भयो नि त। स्वदेशी खानपान हुनु पऱ्यो, स्वदेशी संस्कार हुनु पऱ्यो र कुनै पनि अनुष्ठान गर्दा धर्मशास्त्र विपरीत हुनु भएन र नागरिकको सम्पत्ति चाहिँ दुरुपयोग गर्न भएन, सदुपयोग हुनु पऱ्यो। राम्रा कामको लागि, उदाहरणीय कामको लागि सदुपयोग गर्नु पऱ्यो। के अरे जति आयोजना गरेछ त्यति नै खर्च गरेर तामझाम देखाएर जनताको पैसा नाश गरिदिनु भएन। त्यही भएर ब्रह्म मतलब ईश्वर प्राप्तिको लागि अनुष्ठानहरू हुनु पऱ्यो। पाखण्ड देखाउनको लागि, वैभव देखाउनको लागि, फुर्ती देखाउनको लागि अनुष्ठान हुनु भएन। र जे जे गरेर म आफूलाई योग्य भन्ने गुरुहरू हुनुहुन्छ, आफ्नो वडा पहिले योग्य बनाएर देखाउनुहोस्। देशका कुरा छोड्नुहोस्, जगतका कुरा छोड्नुहोस्, नेपालका कुरा छोड्नुहोस्, आफ्नो वडामा पहिले वडा अध्यक्ष चाहिँ धार्मिक बनाएर देखाउनुहोस्, मेयर धार्मिक बनाएर देखाउनुहोस्, सांसद धार्मिक बनाएर देखाउनुहोस्, अनि मात्र गुरु चाहिँ गुरु हो भन्ने लाग्छ। होइन भने अरू दलका कार्यकर्ता जस्तै लटरपटर गरेर आफ्नो जीविका मात्र चलाउनेलाई समाजले धेरै लामो समय गुरु मानिरहँदैन। त्यति भन्न चाहन्छु।
धन्यवाद। यहाँको व्यस्तताका बावजुद पनि हाम्रो यो धार्मिक बहसमा समय दिनुभयो। यहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल नेटवर्क टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यहाँहरूलाई पनि धन्यवाद। धेरै पछि बोलाउनु भयो, टिभी खोले धेरै भएछ, मलाई बोलाउनु भएको थिएन, बोलाउनु भयो, राम्रै भयो।
आदरणीय दर्शक महानुभावहरू, हामीले आज धर्म संस्कृति र संस्कारका विषयमा चर्चा गऱ्यौँ। पुनः यस्तै यस्तै कार्यक्रमहरूका साथ पुनः अर्को साता यसै समयमा उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।